गौरमा म कक्षा 2सम्म त्यहीँ थिएँ। हिसाबले म डिएभी स्कुलको पहिलो विद्यार्थी हो एडमिसन।
My God.
हत्याकाण्ड जुन भएको थियो, त्यो कारणले गर्दा म नेपालमा अलि पढ्न अलिक गाह्रै हुन्छ जस्तो भयो। त्यो कारणले गर्दा म +2 इन्डियामा गएर गरेँ।
कसरी रिलेट गर्नुहुन्छ? पारिवारिक पृष्ठभूमिमा त औषधिको व्यवसाय भएर हो कि अरू केही?
दुई तिनवटा कुरा छ जापानको जुन मैले एकदम मलाई छोयो।
किन फर्किनु भयो? वाइ? नेपालमा के तपाईँले तान्यो?
धेरै साथी छन् होइन, उहाँले पनि भन्दा किन तिमी जापान फर्केबाट यहाँ फर्किँदैछौ, यस यो
नेपाल फर्केपछि पिताजीको त आफ्नो ट्रेडिसनल बिजनेस थियो, लाग्नु भएको थियो, तपाईँले के गर्नुभयो?
अनि प्याम्पर्समा के एउटा प्यान्ट्स भन्ने डाइपर अहिले चलिरहेको छ यो इन्डिया नेपालमा, हाम्रो साउथ एसिया साउथ इस्ट एसियातिर। अब प्याम्पर्स भनेको प्यान्ट्स भनेको यहीँ चल्ने हो कि जेमेक भन्ने एउटा कम्पनी छ जापानमा, it's a medical equipment company.
Okay.
एउटा मारवाडीको जुन हाम्रो हुन्छ नि कि लाइक माल बेचेर हो नि सबै कुरा त बनाए, लाइक हाम्रो जुन लेगेसी छ, हाम्रो कल्चर, हाम्रो ट्रेडिसन त बुझ्दै बुझ्दैन म यहीँ बस्दिएँ भने।
थाहा पाएअनुसार बिगिनिङमा तपाईँलाई धेरै फ्रस्ट्रेसन थियो, कहाँ आए नेपाल यार गड, यहाँको मेकानिजम, यहाँको प्रोसेस, यहाँको काम नगर्ने बानी, जे होस् अहिले के गर्दै हुनुहुन्छ त?
जस्तै एउटा भास्कर।